बेला भागेर त जान्छ, कहिले भागेर त जान्छ क्या त्यो गेटदेखि।
मैले सबै छाँटिदिएर यस्तो भयो, सबै छाँटिदिएँ। अब सुकेको सुकेको चाहिँ यसरी निकालिदिएँ कैँचीले। अब के होला त, अब भरे सबै सुक्यो भने के गर्ने होला, बर्बाद।
Hello everyone, good morning, welcome back to my our channel. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म रुमबाट नै भ्लग गर्दै अनि जान लागेको साथीहरू, हजुरले हेरेर साथ दिनु होला। यदि कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने please like, comment, share, subscribe गरिदिनु होला। अनि म पनि हजुरकोमा आउँछु सब्सक्राइब गर्न, लाइक, कमेन्ट गर्न है त साथीहरू। अनि आजको मेरो भिडियो खासै त्यस्तो छैन, तर पनि हेरेर साथ दिनुहोला है त साथीहरू। हस् त, धन्यवाद। वाइट भएछ, ब्याकग्राउन्डमा पनि वाइट, यहाँ पनि वाइट भएछ। प्रायः जस्तो चाहिँ म धेरै जस्तो चाहिँ वाइटै धेरै टी सर्ट लाउँछु, वाइट र ब्ल्याक चाहिँ धेरै नै लाउँछु।
ल साथीहरू, आज चाहिँ कैदीको झ्याल चाहिँ सफा गर्नुपर्ने छ। अनि मैले चाहिँ कोठाभित्रैबाट अलिकति भिडियो गरिरहेको छु। म चाहिँ बिहानै उठेर यहाँबाट हेर्छु होइन, हेर्छु अनि यसो जङ्गलहरू छ त्यहाँनिर चाहिँ होइन, कट पनि गरेको छैन। त्यहाँ चाहिँ झ्यालको छेउमा त्यो उयो छ नि त, अनि कैदीको जस्तै झ्याल छ भनेर म चाहिँ यस्तो उयो गर्दैछु क्या, भागेर जान्छ जस्तो गरेर। यति सानो झ्याल छ अनि सफा गर्नुलाई पनि कस्तो अप्ठ्यारो छ क्या साथीहरू, कस्तो अप्ठ्यारो छ। फेरि भेट्दा पनि भेट्दिनँ। अनि त्यो बेडमाथि चेयर राखेर सफा गर्नुपर्ने हुन्छ। अनि बेडमाथि चढेर सफा गऱ्यो यतापट्टिबाट, फेरि अनि उतापट्टिबाट चाहिँ फेरि छैन, फेरि घारी छ, यति ठुलो घारी छ। त्यो घारी भन्नाले त्यो के को प्लान्ट रोपेको छ कि, कति अप्ठ्यारो हुन्छ। अनि र पनि अनि आज चाहिँ यो सफा गर्नु पऱ्यो, साह्रै मैला देखिरहेछ मेरो झ्याल चाहिँ। अनि त्यही भएर साथीहरू, अनि आज चाहिँ म चाहिँ मेरो आफ्नै कोठाको झ्यालहरू सफा गर्नु छ, अनि अरूहरू पनि गर्नु छ, के के जाति कामहरू, छासमिस कामहरू होइन। धेरै लामो त म देखाउन सक्दिनँ, अब के गर्ने।
कैदी जस्तै त हो नि अब, यत्रो यसमा होइन टाइमसम्म कहीँ जानु पनि पाइँदैन, घरभित्रै बसेको बसे। यो गेटदेखि बाहिर कैदी कसै बेला भागेर त जान्छ, कैदी भागेर त जान्छ क्या त्यो गेटदेखि। तर के गर्नु, यस्तै छ, गाह्रो छ। गाह्रो भो मलाई जिउन यहाँ, ए तिमी बिना। अरे क्या गीत कहाँबाट आउँछ हौ यस्तो? पहिले तरुनीमा नआएको गीत अहिले बुढेसकालमा गीतहरू आउँछ हौ। मरे म त।
साथीहरू, अब धेरै नाटक नगरिकन अब म चाहिँ सफा गर्नु पऱ्यो झ्याल। अब यहाँ मोबाइल अड्याउनु पनि छैन, अब यस्तो टक्कसँगले यस्तो होइन एउटा स्ट्यान्ड भएको त टक्क यस्तो गर्दाखेरि म त्यहाँ सफा गर्थेँ नि, छैन के गर्नु। अब म सफा गर्छु, अब के गर्नु, मोबाइल एकछिन राखेँ ल हजुरहरू। ल साथीहरू, मैले चाहिँ झ्यालहरू पनि सफा गरेर आइसकेँ। अनि यहाँ चाहिँ प्लान्ट चाहिँ एउटा मर्नु लागेको छ नि त, यो प्लान्ट यो चाहिँ पुरा उयसले, अनि त्यही भएर म त्यसमा चाहिँ पानीहरू त्यहाँ अड्याउनुलाई खोज्दैछु। पानीहरू बगेर गइहाल्छ लाउँदा पनि। अनि त्यहाँ माटोहरू हल्का मैले रिङ जस्तै बनाइदिएको छु। अनि त्यो प्लान्टलाई चाहिँ पानी लगाइदिँदैछु, लगाएर बचाउनु पर्नेछ। अनि यहाँ अर्को उयो थियो क्या, परको प्लान्टहरू सबै सुक्यो नि त। अनि यहाँनिर खोर्सानी पनि सुकिएको रहेछ। अनि बाँच्छ कि बाँच्दैन भनेर मैले त्यो ट्राई मात्रै गरेको है। त्यहाँनिर लिएर हेर्नु न, बिचरा कति माया लाग्दो भएको छ ऊ खोर्सानी त यस्तो भयो, सबै घामले के घामले सबै घामले त्यस्तो बनाएको छ।
यो प्लान्ट चाहिँ नि कस्तो धेर पानी भएर हो कि किन हो, पानी लगाएर हो कि यस्तो टुप्पो टुप्पो सुकेर मैले त कैँचीले फ्यालिदिएँ कि फ्याल्नुहुन्छ कि हुँदैन भनिदिनुहोस् त एकचोटि। फ्याल्नुहुन्छ कि हुँदैन, यस्तो काट्नुहुन्छ कि हुँदैन होला, कसैलाई थाहा छ भने भनिदिनुहोस् त। हाम्रो कति सिस्टरहरू यस्तो फुलको उयो गर्नुहुन्छ नि त है, कसैलाई थाहा छ भने भनिदिनु पर्यो। अनि यो लहरा आदि चाहिँ कस्तो राम्रो छ है। अनि यता चाहिँ फेरि सुकेर आएको छ। अब के गर्नु गर्नु यसलाई, सुकेको छ, पानी धेर भएर हो कि पानी पुरा उयो भइरहेछ क्या, पानी पानी त छैन र पनि चिसो भइरहेछ क्या। मैले हप्ताको दुईचोटि लगाउँछु पानी यसमा, तर के भएर हो कुनि सुकिरहेछ। अरू चाहिँ राम्रो छ, फेरि कुनै कुनै चाहिँ राम्रो छ, कुनै कुनै चाहिँ यस्तो ड्राई भएर त्यो सुकेर भइरहेछ है। यो लहरा फुल पनि सुकिरहेछ। कसैलाई थाहा छ भने प्लिज भनिदिनु होला। अनि यस्तो टुप्पो काट्नुहुन्छ कि हुँदैन यस्तो ड्राई।
मैले सबै छाँटिदिएर यस्तो भयो, सबै छाँटिदिएँ। अब सुकेको सुकेको चाहिँ यसरी निकालिदिएँ कैँचीले। अब के होला त, अब भरे सबै सुक्यो भने के गर्ने होला, भरे बात मार्छ मलाई सरले है त। साथीहरू, हजुरहरूले भनिदिनु होला, यस्तो काट्नु हुन्थ्यो कि हुन्थेन, उयसको टुप्पो पनि काट्नु हुन्थ्यो कि हुँदैन। आज चाहिँ साथीहरू मेरो यता बाहिर काम थियो, अनि काम गर्दा गर्दै अनि फुल पनि सुकेको देखेर मैले चाहिँ हानिदिएँ, छप्काइदिएँ। अब के हुन्छ थाहा छैन साथीहरू। ल साथीहरू, म चाहिँ अब अरू काम गर्नमा सुरु गर्छु है त। अनि साथीहरू, यहाँ पर चाहिँ क्या एकजना मान्छेहरूले चाहिँ घर बनाउँदैछ क्या, राम्रै घर थियो, फेरि भत्काएर फलाम कि के के को घर बनाउँदै रहेछ क्या, घर हो कि के बनाउँदैछ, तर त्यो फलामहरू गन्द्राङ गुद्रुङ गरेर है कस्तो आवाजहरू आउने क्या, कति धेरै आवाजहरू आएर बाहिर काम गर्दा पनि कति धेरै डिस्टर्ब भइरहेको थियो कि साथीहरू। न्यु घर बनिँदैछ, घरलाई घर।
आज चाहिँ खाजा खाई, कफी खाई, अनि चाहिँ मैले चाहिँ बाहिर सफा गर्नुपर्ने थियो आजको मेरो काम। लुगाहरू सुकाएँ साथीहरू, अनि सबै गरिसकेपछि अब म चाहिँ खाना बनाउनु लाग्न लागेँ साथीहरू। आज चाहिँ मेरो खानामा रहेको छ सुँगुरको मासु अनि बन्दाकोपी, दाल, देखिएन क्या हो मेरो सुँगुरको मासु अनि दाल होइन। अनि म चाहिँ यो आज सुँगुरको मासुमा चाहिँ बन्दाकोपी पनि मिसाउनु पर्यो ठुलो ठुलो पिस गरेर भनेर सोचिरहेको छु। अनि आज चाहिँ मेरो खाना चाहिँ यो रहेको छ साथीहरू। हुन्छ त, म अब चाहिँ अहिले बनाउँछु है त साथीहरू, अहिले भेटौँला। साथीहरू, म चाहिँ अनि बन्दाकोपी पनि मिसाउनु लागेको छु। आज चाहिँ सबैतिर खिर खाने रहेछ। खिर मैले पनि बनाउन त सक्थेँ, तर मलाई खासै त्यस्तो साह्रो गुलियोमा खासै त्यति साह्रो इन्ट्रेस्ट छैन, त्यही भएर चाहिँ मैले चाहिँ बनाइनँ साथीहरू। खानु नै थियो भने चाहिँ म बनाउँथेँ, तर मलाई इन्ट्रेस्ट थिएन। मलाई चाहिँ बस यही त मासु भात आइहो यस्तैहरू चाहिँ मनपर्छ मलाई, खानाहरू नै, खाना रोटीहरू मनपर्छ। गुलियो चाहिँ खासै त्यति साह्रो इन्ट्रेस्ट लाग्दैन, तर कतिजना चाहिँ है गुलियोको पुरा उयो नै हुन्छ नि त। आज चाहिँ म यस्तो क्या अब ठुल्ठुलो यस्तै बनाएर बन्दकोपी चाहिँ लगाइदिनु आँटेको। हजुरहरूलाई थाहा छ मासुमा क्या, अब मासुमा तिते करेला पनि लाएर पकाउनुहुन्थ्यो क्या हाम्रो पापाले, तर मिठै हुन्थ्यो हौ। म त अचम्मै लाग्थ्यो किन यस्तो खानुभयो, म विदेशमा त्यसरी खानुहुन्थ्यो अरे। अनि बन्दाकोपी पनि लाएर बनाउनुहुन्थ्यो, त्यतिखेर मलाई मिठो लाग्थ्यो, आमाले त्यसरी गर्नुहुन्थ्यो। अनि मलाई पनि मासु मात्रै भन्दा पनि अब यो हुन्छ नि, यो के के जाति मिसाएर खानु पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ क्या साथीहरू है त। अब हुन्छ, म यो चाहिँ यहीँ राखेँ। अब प्याजहरू काट्छु, टमाटर काट्छु, भोक लागिसक्यो, 1 बज्न लागिसक्यो।
मैले चाहिँ मासु पनि यस्तो धेरै भुटेँ। आज त मैले पिसेको त्यो मसला हुन्छ नि, त्यो ओखलीमा पिसेर पनि लगाएँ। अब यत्तिकै भयो है। अब म चाहिँ बन्दाकोपी त्यो ठुलो पिस बनाएको छु, अब त्यो लगाउँछु। अनि बन्दाकोपी लगाएर चाहिँ म छोप्दिनँ। थाहा छ तपाईँहरूलाई, बन्दाकोपी लगाएर यसरी छोप्यो भने नि त कस्तो उयो हुन्छ हौ, कस्तो मतलब गुलियो भएको जस्तै लाग्छ क्या। अनि त्यही भएर अनि बन्दाकोपी माथिबाट यत्तिकै लगाइदिन्छु। अनि यस्तो उयोहरूले छोप्दाखेरि चाहिँ कस्तो गुलियो भएको जस्तै अनुभव लाग्छ क्या, त्यस्तो आफ्नो आफ्नो विचार हो है। ल त अब म पकाउँछु। मेरो चाहिँ खाना रेडी भइसकेको छ। दाल, मुसुरीको दाल, यहाँ चाहिँ सुँगुरको मासु साथीहरू, सुँगुरको मासु र बन्दाकोपी मिक्स गरेको पिरो स्पाइसी यहाँ सक्नुहुन्छ खाना। अब म चाहिँ खान्छु है त। म चाहिँ अब खानामा रेडी गरेँ। हजुरहरूले के के खानुभयो? पक्कै आज त खिरै खानुभयो होला, त खिरै खानुभयो होला है हजुरहरूले। हस् त, फर्स्ट बाइट। फेरि आज मैले पिसेर मसला पनि लगाएको। बन्दाकोपी कस्तो पिरो भयो क्या।
अब चाहिँ म चाहिँ खानाहरू पनि अब खाइसकेँ अनि थालटुकाहरू पनि धोइसकेँ। अब धोइसकेपछि चाहिँ म चाहिँ अब पोचा लाउनु पर्नेछ, मप गर्नुपर्नेछ। यहाँ हेर्नु न बाहिर के साह्रो घाम लागेको है। आमामामामामा, यसो युरोप कन्ट्री भनेपछि त यसो हल्का चिसो चिसो हावा पनि आउनु नि समुद्र। छैन। ए अब पोचा लाउनु लागेको साथीहरू, अनि म चाहिँ तल आफ्नो रुममा जान्छु।